7 क्लासमा चाहिँ एउटा लेटर लेखाएको थिएँ क्या, म जुन चाहिँ मैले पोस्ट गर्नु पनि सकिनँ, अब त्यो दिनु पनि सकिनँ, तर त्यो लेखेर चाहिँ मैले लेखेर अनि मामुलाई पढेर सुनाएको थिएँ। अनि त्यो सुनाउँदाखेरि मामु एकदम रोएको थियो क्या, मतलब यो उहाँको छेउमा उभिने क्षमता पनि नभएको मान्छे हो। तर
आज मलाई उहाँले जति इज्जत दिनुभएको छ, पछिल्लो पुस्ताले सन्दिप क्षेत्रीलाई त्यति नै त्योभन्दा डबल इज्जत दिनेछन्। र
अनि मेरो कालो मुखमा मोसो दलेर अनि मलाई एक झापड हान्नुपर्ने सिन थियो, अनि मलाई कालो मोसो दलेर एक झापड हान्यो, अनि त्यहाँ कट भयो, सबै भयो। अनि राति सुत्ने बेलामा चाहिँ हृदय आउनुभयो, अनि भाइ तिमीले चाहिँ एकदम राम्रो गर्यो भाइ भनेर भन्नुभयो होइन। मलाई त मेरै बर्थडे मनाए जस्तो भइरहेको छ अहिले त।
एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइलाई शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको हुन्छ, अब मैले शुभकामना नदिने भन्ने कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने मैले।
जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ, यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ, उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो?
केक काट्ने बेलामा चाहिँ अब हामी हाँस्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ है, त्यो भनिदिनु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खोइ धुर्मुस कता गयो?
यी छिटो त आइहाल्यो नि, कस्तो नि।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ क्या।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको थिएँ मैले।
माटो र ढुङ्गामा हेर्दा ढुङ्गा बलियो जस्तो छ, ढुङ्गा साह्रो होइन, साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीको मोलिक्युल माटोभन्दा सानो मसिनो हुन्छ, पानीभन्दा हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो, ध्वनि बलियो हुन्छ, आवाजभन्दा प्रकाश बलियो हुन्छ, प्रकाशभन्दा बलियो केही पनि छैन, प्रकाशभन्दा बलियो पनि केही छ भनेदेखि त्योभन्दा धेरै शक्तिशाली मन हो।
मैले मदन दाई सम्झेरै काखमा बस्यो।
गफ गर्न पाइयो।
कति राम्रो, साँच्चीकै एकदम ट्यालेन्ट, साँच्चै एकदमै ट्यालेन्ट मान्छे हुनुहुँदैछ।
ऊ भएन भनेदेखि म पनि छैन जस्तो हो। त्यस कारण ऊ म ठुलो, म एक हो भने ऊ 10 हो। त्यसरी शुभकामना त मेरो महँगो शुभकामना छ उसलाई।
हेलो नमस्ते, यो हो इन्टरटेन नेपाल र म हुँ प्रभात। र आज हामी चाहिँ नि खासमा चाहिँ रेडियो अडियोको कोसीमा छौँ र रेडियो अडियो कोसीमा विशेष किन छौँ भनेदेखि आज महका ह अर्थात् हरिदाईको जन्मदिन, आज जन्मदिनको विशेषमा छौँ र दाल भात तरकारीको भर्खरै यो शुभ मुहुर्त पनि भइसकेको छ। यहाँ पछाडि दाईहरू हुनुहुन्छ, म यहाँ कुराकानी गर्छु। आज हरिदाईलाई यो बर्थडे स्पेसल विस गर्नुहुनेछ दाईहरूले। यहाँनिर पछाडि शिवहरि दाई हुनुहुन्छ, त्यसै गरेर हरिदाईका सुपुत्र हुनुहुन्छ मोहित, त्यसै गरेर शिशिर दाई हुनुहुन्छ। दाई हेलो दाई, आराम हुनुहुन्छ?
आरामै छु, आरामै छु।
के गर्दै हुनुहुन्छ दाई?
माने
अहिले के गर्दै हुनुहुन्छ? जस्ट कि चिया चिया कि के थियो?
ए अहिले पानी भर्खर सके। अब यो आज दाल भात तरकारीको शुभ मुहुर्त।
दाई हजुरलाई बधाई छ, दाल भात तरकारीमा एसोसिएट हुनुभएको छ, हजुरलाई बधाई छ।
त्यो हजुर, धेरै धेरै धन्यवाद हजुर।
सँगसँगै आज हरिदाईको जन्मदिन, दाईलाई अब कसरी सम्झिनुहुन्छ, कसरी विस गर्नुहुन्छ तपाईँ?
असिस्टेन्ट डाइरेक्टर हो र होइन उहाँ खेल्नु भएको त?
एसोसिएट हुनुभएको
ए अँ, म त्यही त असिस्टेन्ट डाइरेक्टर हो कि।
दाईको फेरि अन the spot.
यहाँ बोल्दा बोल्दै अघि हजुर यतापट्टि हामीसँग बोल्दा बोल्दै अर्कै मुड थियो, अहिले इन्टरभ्यू आउन साथ किन वास्तवमा यो सिरियस हुनै पर्दैन नि, हाँसी हाँसी मजाले गर्दै इन्टरभ्यू हुन साथ हामी सबै डराउँछौँ कि इन्टरभ्यू हुन
एकदम त्यो हो, हुनु पर्दैन, पर्दैन, एकदम पर्दैन।
दाई तपाईँ पहिला पहिला त्यस्तो हुनुहुन्थ्यो हुनु
के बोल्यो होइन हुँदैन थियो। म जहिले नै आफ्नो नेचुरल, जहिले नि जे कुरा गरेँ नेचुरल। अब यता
अब आज पहिलो त त्यहाँ कमलादी गणेश स्थानमा शुभ मुहुर्त गरेर आयौँ दाल भात तरकारीको।
हजुर
म संसारको ब्यानरमा हाम्रो सुप्रसिद्ध हाँस्य कलाकार किरण केसी दाईको चाहिँ छोरा सुदन केसीको चाहिँ डेब्यू प्रोजेक्ट र आजको दिन अब त्योभन्दा पनि पहिला चाहिँ छठ पर्वको सुअवसरमा समस्त छठ मान्नुहुनेहरूलाई हाम्रोबाट अग्रिम शुभकामना, बधाई। र आज सँगसँगै फेरि अब हाम्रो हाँस्य विधाका दुई शिखर पुरुषमध्ये एक हरिवंश दाईको जन्मदिन, दाईको अझै सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उन्नतिको शुभकामना। र यो रेडियो अडियोको प्राङ्गणमा छौँ। रेडियो अडियोले चाहिँ अब दाईको जन्मदिनमा चाहिँ दिपेन्द्र खनियाज्यू लगायत सबैले चाहिँ अब केक काटेर जन्मदिन मनाउने भन्नुभएको छ। त्यसैकै अब चाहिँ यो एउटा चाहिँ हर्षोल्लासको उत्सवमा सरिक हुन आइरहेछ, रमाइलो लागिरहेछ।
दाइ हजुरलाई बधाई छ र हजुरको विस पनि पुरा होस् दाइ।
धेरै धेरै धन्यवाद। हस् हस्, thank you.
Thank you दाइ।
हस्।
र ओके, हामी अझ कुराकानी गर्नु पछाडि हल्ला खल्ला निकै भइरहेको छ। सन्दीप दाई हुनुहुन्छ, दाइ आराम हुनुहुन्छ दाइ?
हजुर, शिवर दाईसँगको रमाइलो गफ। शिवर दाई जहाँ हुनुहुन्छ माहौल बन्छ एउटा।
दाइ आज हरिदाईको बर्थडे।
आज श्री हरिवंश आचार्यज्यूको बर्थडे। उहाँ चाहिँ मेरो निमित्त श्री मदनकृष्ण श्रेष्ठ र श्री हरिवंश आचार्य भनेको चाहिँ मलाई कलाकार बन्नको निमित्त, नेपाली कलाकार बन्नको निमित्त पहिलो सुरु उत्प्रेरणा गर्ने मान्छे हो। They motivated me for the first time. आजको यो पावन अवसरमा उहाँलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दीर्घायुको, सुस्वास्थ्यको, उहाँले इच्छाएका सबै कुराहरू पुरा होस्। 7 क्लास पढ्दाखेरि मैले उहाँलाई एउटा चिठी लेखेको थिएँ कि उहाँहरूलाई मलाई चाहिँ कलाकार बनाइदेऊ भनेर, तर त्यो चिठी पोस्ट गर्न पाइनँ।
ओ ओके दाइ, के थियो दाइ?
त्यो चिठीमा लेखेको कुरा मैले पढेर सुनाउँदाखेरि मेरो मामु असाध्यै रोएको थियो होइन, भनेपछि त्यो मेरो हुर्किँदैखेरिको मानसपटलमा चाहिँ छाप पारेको मानिसहरू हो उहाँहरू। त्यसकारण आजको यस दिनमा उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दाइ त्यो पछि त्यो चिठी तपाईँले दिनुभयो कि भएन दाइलाई भेटेपछि?
दिन पाइनँ, मैले चिठी लेखेर राखेँ होइन, बडो मार्मिक तरिकाले लेखेको थिएँ। म एउटा कलाकार बन्न चाहन्छु, नेपालको झन्डा ओढेर मर्ने कलाकार बन्न मन लाग्छ मलाई भनेर लेखेको थिएँ। मेरो मुवा एकदम रुनु भएको थियो मैले त्यो चिठी पढ्दाखेरि। अनि आजको दिन मैले बिहान पनि भेटेँ उहाँलाई, बिहान भेट्ने बित्तिकै बर्थडे विस गरेँ, अनि त्यो चिजहरू झलझल याद आयो।
ओके, दाइलाई भन्नुभएको छैन, हरिदाइलाई अहिलेसम्म भन्नुभएको छैन त्यो कुराहरू?
भने छैन होला सायद, मैले त्यसरी चाहिँ भने खै याद छैन, भन्ने आँट पनि आउँदैन होइन, तर
ओके, आज त्यसो भए भन्नु दाइ।
हुन्छ
ओके, आज ल हामी कुराकानी गरौँ त त्यसो भए दाइसँगै अब।
हुन्छ।
ओके, हामी कुराकानी गर्दै थियौँ, प्रसङ्ग थियो सन्दीप दाईले हरि दाईलाई चाहिँ सानोमा चिठी लेख्नु भएको, त्यो दाईलाई अहिलेसम्म भन्नुभएको रहेछ। दाईको आज जन्मदिनको उपलक्ष्यमा दाईलाई भन्दै हुनुहुन्छ।
मदन बुवा पनि हुनुहुन्छ। मैले चाहिँ 7 क्लास पढ्दाखेरि बुवाहरूको चाहिँ सुटिङ भएको थियो हाम्रो स्कुलमा क्या।
हजुर बाबु, मनोहर, हजुर thank you बाबु, thank you, thank you है।
अनि स्कुलमा चाहिँ एउटा इन्डियन सिरियलको shooting भएको थियो। अनि हरि बुवा, मदन बुवा पनि आउनुभएको थियो।
म अहिले चाहिँ रेडियो अडियोको स्टुडियोमा छु, त्यहाँ उहाँहरूले जहिले पनि मनाइदिनुहुन्छ
अनि मलाई चाहिँ एकदमै त्यो अब उहाँहरू देखिसकेपछि अब बच्चैदेखि उहाँहरूको मिमिक्री गर्ने, एक्टिङ गर्ने होइन।
प्रोग्राम। म अहिले त्यहीँ छु, म पछि कल गर्छु है।
अनि मैले उहाँलाई देखेपछि चाहिँ 7 क्लासमा चाहिँ एउटा लेटर लेखाएको थिएँ क्या।
Thank you.
म जुन चाहिँ मैले पोस्ट गर्नु पनि सकिनँ, अब त्यो दिनु पनि सकिनँ, तर त्यो लेखेर चाहिँ मैले लेखेर अनि मामुलाई पढेर सुनाएको थिएँ। अनि त्यो सुनाउँदाखेरि मामु एकदम रोएको थियो क्या, मतलब यो 7 वर्षको केटो, 7 क्लास पढ्ने फुच्चे अब के सोच्या होला यसले होइन भनेर भन्दाखेरि मलाई चाहिँ कलाकार बनाउन बन्न एकदम मन छ, मलाई कलाकार बनाइदिनु न भनेर लेखाएको थिएँ मैले चिठी। अनि
आज दाईलाई त्यही कुरा भन्दाखेरि के त्यो कुरा सुनाउनु भएको छैन?
होइन, मलाई चाहिँ कस्तो भन्दाखेरि म उहाँको छेउमा उभिने क्षमता पनि नभएको मान्छे हो, तर आज उहाँले मलाई चिन्नुहुन्छ भनेर भन्दाखेरि पनि मलाई एकदम ठुलो चिज लाग्छ होइन। म उहाँसँग भनौँ न एकचोटि भेट्न पाए हुन्थ्यो भनेको मान्छे अहिले सँगै उभिन पाइरहेको छु, त्योभन्दा ठुलो कुरा केही पनि होइन मेरो लागि।
आज जन्मदिनको विशेष दाईलाई केही छ त हजुरको तर्फबाट केही शुभकामना, केही विशेष छ?
मैले अब जन्मदिनको शुभकामना त मैले दिइसकेको छु, त दिन्छु पनि। दीर्घायु, सुस्वास्थ्य, शान्ति, मनमा सबैभन्दा ठुलो शान्ति होस् होइन।
सुख होस् होइन। दौडेपछि पसिना त आइहाल्छ, मेहनत गरिसकेपछि प्रतिफल आउँछ नै। र म मेरो गुरुबा मेरो सबै चिज उहीँ हो। उहाँलाई चाहिँ म यो समयमा चाहिँ सुस्वास्थ्य, दीर्घायु र मनमा शान्ति होस् भन्ने कामना गर्छु।
दादा केदार उहाँ बम्बई छन्, हजुरलाई एकताल छन्।
ओके, फोनमा पनि यति बेला शुभकामना आएको छ दाइ, हजुरलाई पनि बधाई छ।
भाइ नमस्ते भाइ, भाइ केदार भाइ नमस्ते।
Thank you very much, धन्यवाद। म पनि
मुन्द्रेको कमेडी क्लब चलिरहेको छ दाइ, कस्तो भइरहेछ दाइ, प्रतिक्रिया कस्तो भइरहेछ?
हजुर भाइ बम्बई के जानुभयो? उतै फिल्म खेल्न थाल्यो क्या फेरि?
राम्रो छ, सबैले हेर्नु भएको छ, मन पराउनु भएको छ, अब सरसल्लाह दिइराख्नु भएको छ, यस्तै हो।
यो सँगसँगै आज हरिदाईको जन्मदिन, के
हामी
ए ल भाइ ल, thank you so much.
छ दाइ आज दाइलाई?
त्यहाँदेखि
हरिदाईको जन्मदिन भनेको यो आज हाम्रो कमेडियनहरूको लागि यो जति ठुलो पर्व केही पनि होइन र त्यो छठ पर्व पनि छ। यो पावन दिनमा आज हरिदाईसँगै छौँ, यति रमाइलो बिहान मुहुर्त भयो। दाईलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित दाल भात तरकारी प्रत्येक नेपालीको घर घरमा थियो, अब चाहिँ
ए तपाईँको चाहिँ कति बेलामा जाने
सिनेमा हलमा हल।
हल हलमा हुन्छ, हल हलमा हुन्छ। आजबाट सुरु भएको फिल्मलाई शुभकामना।
हस् भाइ, हस् हस् हस्।
ओके दाइ, thank you दाइ। र अब यहाँ कुराकानी भर्खरै केदार दाईको शुभकामना दाइ, कतिजना शुभकामना दिइरहनु भएको छ कतिजना
हजुर केदार बिहानदेखि फोन आइरहेछ, कुरा भइरहेछ है, शुभकामना आदान प्रदान भइरहेछ।
दाइ? अब जस्तै कि अब सन्दीप दाईले हजुरलाई चिठी लेख्नु भएको रहेछ, यस्तो चिठीहरू चाहिँ कतिले लेखेको कुरा थाहा पाउनु भएको छ? कति कति चिठी हात परेको छ दाइ अहिलेसम्म जन्मदिनको अवसरमा अलिकति कुरा?
अब मैले पछि थाहा पाएँ त्यो चिठी मेरो लागि एउटा लभ लेटर बराबर है। र सन्दीप भाइ चाहिँ बाँस जहिले पनि निहुरिन्छ भन्छ नि होइन, र बाँस भनेको यस्तो महत्त्वपूर्ण चाहिँ वृक्ष हो होइन, त्यो निहुरिन्छ क्या जहिले पनि। तर त्यो चाहिँ विवाहमा चाहिन्छ, मर्दा पर्दा, घर बनाउँदा सबै चिजमा चाहिने उहाँसँग त्यो गुण छ होइन। उहाँले मलाई यति ठुलो ठानिदिनु भयो र मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँ।
ए
र त्यो उहाँले मलाई जुन चिठी लेखेँ भन्नुभएको छ नि, त्यो चाहिँ उहाँको कलाकारिताको एउटा लगन हो क्या। त्यो सुरुदेखि नै उहाँमा त्यो गुण रहेछ र कहिले चाहिँ यो फिल्डमा म हाम फालौँ, कहिले यो फिल्डलाई समातौँ भन्ने उहाँमा जुन सानोदेखि नै जुन एउटा उत्साह रहेछ होइन, त्यो उत्साहले गर्दाखेरि नै अहिले उहाँ सन्दीप क्षेत्री हुन सक्नु भएको छ होइन। र मलाई अघि उहाँले शान्तिको कुरा पनि गर्नुभयो, शान्तिभन्दा ठुलो कुरो अरू केही पनि गिफ्ट हुँदैन होइन। त्यो शान्तिको प्रतीक भगवान् बुद्धको चाहिँ मलाई आज एउटा यस्तो राम्रो मूर्ति दिनुभयो। अघि नै मैले कमलादेवी गणेशस्थानमा हाम्रो फिल्मको शुभ मुहुर्तमा देखाएको थिएँ र त्यो मूर्ति पनि फेरि त्यसलाई चाहिँ डक्टर बुद्ध भन्दो रहेछ क्या। त्यो घरमा राखिसकेपछि रोग व्याध नलागोस्, लागेको पनि निको होस् भन्ने जुन एउटा कल्पना गरिँदो रहेछ होइन, त्यो त्यति ठुलो गिफ्ट मैले पाएको छु। र मलाई यति धेरै मेरो स्वास्थ्यप्रति, मेरो निजी जीवनप्रति मलाई यति धेरै ठुलो सद्भाव राखिदिनु भएको छ, त्यो मैले जति गुनगुनाइ पनि बिर्सिन्न। आज मलाई उहाँले जति इज्जत दिनुभएको छ, पछिल्लो पुस्ताले सन्दीप क्षेत्रीलाई त्यति नै त्योभन्दा डबल इज्जत दिनेछन्।
हजुर,
र यति पढे लेखेको उहाँको चाहिँ मभन्दा धेरै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँले संसार बुझ्न सक्नु भएको छ होइन। जस्तो केही भाषाहरूमा हाम्रो कमान्ड, हाम्रो पढाइ त्यस्तै थियो पहिले, उहाँको चाहिँ अब इङ्ग्लिस यति राम्रो बोल्नुहुन्छ होइन। र म उहाँलाई के सुझाव दिन चाहन्छु भनेदेखि नेपालमा मात्रै होइन, अब संसारकै हास्य व्यङ्ग्य क्षेत्रबाट नेपालको प्रतिनिधित्व गरेर अगाडि बढ्नुहोस्, म यो आशीर्वाद दिन चाहन्छु। अनि किनभने नेपालीहरूले पनि स्ट्यान्डअप कमेडीहरू युएसमा उतातिर धेरैजनाले दिनु थाल्नु भएको रहेछ होइन।
thank you so much.
उहाँको ल्याङ्ग्वेजमा कमान्ड भएको हुनाले विदेशमा पनि उहाँले चाहिँ कला प्रस्तुति हुन सक्यो भने देशकै टुरिज्ममा पनि एउटा राम्रो ऊ हुनसक्छ होइन। उहाँसँग त्यो ट्यालेन्ट छ। म धेरै धेरै शुभकामना दिन्छु।
दाइ हजुरले पहिलोचोटि सन्दीप दाईको के हेरेर यो केटोले गर्छ भन्ने तपाईँले वाच चाहिँ कहिले कहाँ गर्नु?
म दाइलाई याद छैन होला, म भनिदिन्छु। त्यो चाहिँ कस्तो भन्दाखेरि म आमा भन्ने सिरियल खेल्न चाहिँ प्रदीप भट्टराईले मलाई, म प्रदीप भट्टराईलाई भेटेँ। प्रदीप भट्टराईलाई भेटिसकेपछि अनि म स्टुडियो आउनु न त सर, फेरि हाम्रोमा त हिरो सिरो हुँदैन है भनेर भनेको थिएँ। मलाई चाहिँ हिरो होइन, मलाई कलाकार बन्नु पाए हुन्थ्यो। अनि मेरो फर्स्ट सिन त्यो धम्पुसमा हामीले सुटिङ गरेका थियौँ। अनि मेरो कालो मुखमा मोसो दलेर अनि मलाई एक झापड हान्नुपर्ने सिन थियो। अनि मलाई कालो मोसो दलेर एक झापड हान्यो, अनि त्यहाँ कट भयो, सबै भयो। अनि राति सुत्ने बेलामा चाहिँ हृदय आउनुभयो, अनि भाइ तिमीले चाहिँ एकदम राम्रो गर्यो भाइ भनेर भन्नुभयो होइन। त्योभन्दा रातभरि सुत्नु सकिनँ कि म, हुन्छ नि अब भोलि बिहान कहिले फेरि एक्टिङ गरौँ भनेर जस्तो लागेको थियो। त्यो चाहिँ मलाई मेरो जीवनमा मैले भनौँ न, तपाईँ कसलाई लुक फरवर्ड गरिरहनु भएको छ अनि त्यही मान्छेले तपाईँलाई तँ राम्रो भनिदिँदाखेरि कस्तो हुन्छ होइन। मतलब अनि एकदमै एकदमै खुसी भएको थियो त्यो बेलामा।
दाइ तपाईँले त्यो बेलामा याद गर्नुभएको भएन त्यो बेलामा उहाँलाई चाहिँ?
होइन, मैले त्योभन्दा अगाडि सन्दिप क्षेत्री चिनेको थिइनँ मैले होइन।
ए
जब हाम्रो टिममा सँगै अभिनय गऱ्यौँ हामीले होइन, त्यो बेलामा चाहिँ उहाँले चाहिँ जुन प्रस्तुत गर्नुभयो होइन, जुन रोल उहाँलाई दिएको थियो त्यसमा एकदम राम्रो गर्नुभयो। अनि त्यसपछि मलाई चाहिँ लाग्यो यो मान्छे एकदम ट्यालेन्ट मान्छे हो, एकदम राम्रो गर्छ भने मैले प्रदीप भट्टराईसँग पनि कुरा गरेको थिएँ। र त्यसपछि मैले उहाँको हरेक स्टेपमा मैले अहिले वाच गर्छु होइन। अब उहाँको चाहिँ जुन कान्तिपुरमा आउँछ प्रोग्राम, त्यो चाहिँ मैले सबै प्रोग्राम हेर्छु म। रेगुलर टिभीमा हेर्नु पाइनँ भने पनि म युट्युबबाट पनि हेर्छु होइन। यति धेरै ट्यालेन्ट छ उहाँसँग होइन, र विशेष गरी स्ट्यान्डअप कमेडीमा एकदमै राम्रो छ र भेराइसन एकदमै धेरै भएको मान्छे।
दाइ आज तपाईँले सानोमा एकदमै दाइहरूको एकदमै सिरियल हेर्नुभयो, दाइहरूको क्यारिकेचर गर्नुहुन्छ भन्नुहुन्थ्यो, केही जान्छ आज बर्थडे स्पेसल उहाँहरूको लागि केही उपहार स्वरूप केही मिल्छ दाइ?
त्यो होइन, यो चाहिँ अलिकति होइन, त्यो चाहिँ नगरौँ अहिले होइन, अलिकति ऊ हुन्छ त्यो, अब त्यो चाहिँ नगरौँ त्यो होइन।
के कम्फर्ट हुन्छ कि हुँदैन? ओके, दाइलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना र सन्दीप दाइलाई पनि धेरै धेरै thank you so much.
भाइ, हस्, thank you
Thank you, thank you very much, thank you.
हजुरहरू दुवैजना हस्तीलाई मैले दुवैजना फ्रेममा राख्न पाएँ, मेरो यो भाग्यको कुरा हो।
र हामीलाई मैले प्रोभाब्ली जीवनमा पहिलोपटक भने होला यो कुरा, तपाईँले एकदम इमोसनल भएर भने हो, अब यो मेरो इमोसन बुझिदिनु भयो, thank you very much. र आजको यस्तो दिनमा उहाँबाट मैले यसो आशीर्वाद पाउनु भनेको त अब मलाई हुन्छ नि एकदम एकदम, मलाई त मेरै बर्थडे मनाए जस्तो भइरहेको छ अहिले त।
दाइलाई ह्याप्पी बर्थडे दाइ।
thank you thank you.
Thank you, thank you.
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। हरेक वर्ष रेडियो अडियोले दाइको जन्मोत्सव मनाउने गरेको छ। यो अवसरमा हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाइराखिएको छ। अझै वर्षौँ वर्षसम्म चाहिँ शुभकामना दिन पाइराखियोस्। दाइको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ, जन्मदिनको अवसरमा मैले शुभकामना दिँदाखेरि आदरणीय दाइले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जास्, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के नै हो जस्तो बनाएर चाहिँ भक्लकै लडाइदिने भन्ने योजना होइन त हाम्रो। र आज हामी यो पार्ट 2 चाहिँ विशेष गरी मदन दाई र हरिदाई दुइटै प्रस्तुत गर्न कोसिस गरिरहेछौँ। यही बेलामा अन्तर्राष्ट्रिय फोन आएर म र फेरि
नकामी गर्ने गर कामे जस्तो देखिन्छ।
आफै सुरुमै नर्भस भयो क्या। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइलाई शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको हुन्छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने मैले।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हरिदाई भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डड्याङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्नु पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
अब केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब चिया औसरी उम्रे उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हाँस्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हाँस्नु पनि काम गरिरहनु भएको छ है, त्यो भनिदिनु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यी छिटो दाइ अनि कस्तो नि।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ क्या।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको थिएँ मैले।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने भने चाहिँ खोइ किरण केसी भाइले 1 गते सुरु गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो भयो। अनि खोइ खनिया भाइ, खोइ खनिया।
अब यो किरणको कुरा गरिहाल्नुभयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जानुपर्ने हो कि, कन्फ्युजै कन्फ्युज छ। फेरि नाम पनि फेरि यस्तो भयो है दाइ।
मैले अब
अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू, दाल भात तरकारी नामै के हो? अब तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिदिरहेको छु दाइ।
मान्छे उभिन्डो पनि जस्तो, अब कुभिन्डो पनि हुने के बेर है, सक्दैन। ऊ डोमाले मात्रै सक्छ, किनकि अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुरुम्सलाई दिउँ त एकचोटि, फेरि धुरुम्सलाई दिउँ त।
हजुर दाइ, हजुर
धुरुम्स, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरेँ हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेछ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ नि त।
दाइ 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 भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु न, भन्नु नि दाइ।
मैले जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भयो भने त्यो हेरिहाल्ने त्यो।
राम्रो हो दाइ, अलि छाडा भयो भन्छन् दाइ। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैले दिनु पऱ्यो है। यता क्यामेराहरू पनि यता तेर्सा राखेको छ, सबैलाई शुभकामना छ। भ्यू राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। आजै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुरा हजुरको हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोहोरमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ।
ल धन्यवाद, धन्यवाद।
हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाइस् दाइ, धन्यवाद दाइ।
ओके, हामी हरिदाईको जन्मदिन सेलिब्रेसनमा छौँ, रेडियो अडियोमा छौँ र हरिदाईको जन्मदिन सँगसँगै सबैले भन्नुहुन्छ र यो भएको कुरा पनि हो, हरिदाई जन्मदिन, हरिदाईको सँगसँगै मदन दाईको पनि जन्मदिन। दाईहरूले हजुरलाई कस्तो छ अहिले?
ठिक छु, ठिक छु, काम गरेर हिँडिरहेको छु। यो एक महिना त अझ म नेपालभन्दा बाहिर नै थिएँ। मेरो महको मको अन्तर्क्रिया कार्यक्रमहरू ठाउँ ठाउँ भइरहेछ। अस्ति अमेरिकामा भयो, 2 महिना अगाडि अमेरिकामा भयो, त्यसपछि आएर पोखरामा भयो, दमौलीमा भयो, डुम्रीमा भयो, ब्याङ्ककमा भयो, जापानमा पनि भयो, टोकियोमा र सिजुका भन्ने सहरमा। सबैतिर मान्छेले इन्ट्रेस्ट लिएर हेरिरहेको छन्, राम्रो भइरहेछ। म पनि त्यो चुप लाएर बस्यो भने निष्क्रिय भइन्छ, झन् झन् डल भइन्छ शरीर होइन। यो पार्किन्सन मलाई लागेको छ, पार्किन्सनले शरीरलाई गाँच्दै लान्छ कि नचल्ने बनाउँदै लान्छ। त्यो नचल्ने भने चुप लगाएर बस्यो झन् झन् नचल्ने हुन्छ भनेर पनि म सक्रिय भएर हिँडिरहेको कारण त्यही हो, आफ्नै लागि, शरीरको लागि, स्वास्थ्यको लागि।
एमन दाईको पोस्टहरू देखिरहेको थिएँ, हजुर थाइल्यान्ड घुमिरहनु भएको त्यो पोस्टहरू रमाइलो भयो दाइ। त्यसो भए हजुरलाई बधाई छ, शुभकामना पनि छ।
एकदम रमाइलो।
दाल भात तरकारीको पनि शुभ मुहुर्त भइसकेको छ आजदेखि। के छ अब अलिकति यो तपाईँको कलाकारिताको हिसाबले शत्रुगतिमा थोरै रोल थियो, यसमा चाहिँ के छ अलिकति सक्रियताको हिसाबले अलिकति लामो केही छ दाइ त्यसमा?
यो पनि ठिकै मात्र छ, खासै छैन। सतर्कतामा पनि थोरै, सतर्कतामा थोरै रोल भए पनि मान्छेले मन पराइदियो। फेरि रिमार्केबल रोल भयो, त्यो सानो रोल हो, त्यति ठुलो रोल त थिएन। लास्टमा हेलिकप्टर आउने सिनले धानेको छ। अब यसपालि के हुन्छ, अब अभिनय गर्दै जाउँ, सुटिङ हुँदै जान्छ, त्यसपछि अहिले नै यसै भन्न सकिँदैन, कम्प्लिट भएपछि थाहा हुन्छ।
हामीसँग सुबोध पनि हुनुहुन्छ, सुबोध गौतम। दाइको अघि धुरन्धर क्यारिकेचर गरिरहनु भएको थियो उहाँले। दाइ सुन्नुभयो दाइ?
सुनेँ मैले, मेरो क्यारिकेचर गरेको सुनेको छैन मैले, एकजना भाइले गरेको सुने देखाएको थिएँ। प्रायःले भनिरहेको हुन्छ कि जस्तो हरिवंशले चाहिँ क्यारिकेचरै गरिरहेको हुन्छ, त्यो क्यारिकेचरमाथि क्यारिकेचर गर्न सजिलो पनि हुन्छ। क्यारिकेचर गरिसकेको हुनाले त्यसलाई कपी गर्न सजिलो त छैन, क्यारिकेचर गर्न सक्ने मान्छेहरूले गर्न सक्छन्। तर म चाहिँ ओरिजिनल उसमा बोल्दै आइरहेको हुनाले मेरो क्यारिकेचर गर्न सजिलो छैन भन्छन्। तर सुबोध भाइले गर्नुभयो, दङ्ग परेँ म पनि, ठ्याक्क मिलेको छ, मिलेको छ। खालि पहिला त स्पष्टै बोल्थेँ म होइन, त्यो पार्किन्सनले गाँच्दै लग्यो, त्यसपछि त्यो बोली सोली सबै एक्टिभिटी सबै स्लो हुँदै जान्छ। यो मेरो अन्त्य राम्रो छैन, मेरो जिन्दगीको अन्त्य पार्किन्सनले गाँच्दै रहेपछि हात खुट्टा पनि नचल्ने नचल्ने हुँदै जान्छ, जिब्रो नचल्ने हुन्छ, आँखा नचल्ने हुन्छ, दिमाग बाहेक के पनि चल्दैन भन्छ कि पार्किन्सनको कडा प्रभाव शरीरलाई काकर कुकुर पारेर मारिदिन्छ। त्यसै बोली पनि अस्पष्ट हुँदै जान्छ। अस्पष्ट थियो, म टिभीमा इन्टरभ्यू दिँदाखेरि राम्रै बोले जस्तो लाग्छ, पछि घरमा बसेर टिभीमा इन्टरभ्यू हेर्छु, आफूले बोलेको आफै बुझ्दैन, भइरहेको हुन्छ। अघि सुबोध भाइले ठ्याक्कै मिलाएको थियो त्यो चिज। अब दोस्रो अपरेसन पछि चाहिँ मेरो पेसमेकर फेरि दोस्रो उसमा पनि राखेको छु चिप्स होइन, त्यो राखेपछि अलिकति स्पष्टता आएको भन्ने लाग्छ मलाई पनि, आफूलाई बोल्न सजिलो भएको छ। अब मेरो खालि यो पेसमेकरको करेन्ट बढाउँछु म, आज यहाँबाट हस्पिटल जान्छु सायद एकचोटि। मेरो एकातिर चाहिँ 2.5 राखेको छु, करेन्ट छोडेको छ यो ब्याट्रीबाट होइन, ब्रेनमा। अस्ति गरेको ठाउँमा 1.5 मात्रै छ, 2.5 1.5, त्यहाँदेखि त्यो 1.5 ठाउँमा अलिअलि बढाउनुपर्छ, बढायो भने फेरि ठिक हुन्छ। आज म यहाँ रेडियो अडियोमा आउँदाखेरि भर्याङमा सरर नर्मली त्यो सुद्धा बार सुद्धा नसमातिकन थमथमी आएको थिएँ। अहिले धेरै बस्दा बस्दा उठ्नै गाह्रो, उठ्दाखेरि खुट्टै सर्दैन, डग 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 खुट्टा काम्ने त्यसो भएको छ। अहिले भर्खर औषधि खाएँ, अब 10-15 मिनटमा म अलिकति सजिलो हुन्छ मलाई, फेरि करेन्ट बढाइएपछि फेरि ठिक हुन्छ। ठिकठाक पारेर ठोकठाक पारेर जसरी भए पनि रोगलाई पेल्दै लाने, साइन्सको सदुपयोग गर्दै जाने, हिम्मत नहार्ने, त्यही हो।
तपाईँलाई सबैको शुभकामना शुभेच्छा छ दाइलाई। हजुर एकदमै अझै स्वस्थ रहनुहोस्, अझ तपाईँको दीर्घायुको हामी कामना गर्छौँ दाइ। सुबोधलाई चाहिँ दाइले पहिलोचोटि कहाँ देख्नु भएको थियो, केही थियो उहाँको केही हेर्नु दाइ भिडियो?
शुभकामनाको कुरा, शुभकामना भनेको एकदम बलियो हुन्छ, मन भनेको एकदम बलियो चिज। मैले मेरो किताबको अन्त्यमा पनि यो कुरा लेखेको छु। माटो र ढुङ्गामा हेर्दा ढुङ्गा बलियो जस्तो छ, ढुङ्गा साह्रो होइन, साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीको मोलिक्युल माटोभन्दा सानो मसिनो हुन्छ, पानीभन्दा हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो, ध्वनि बलियो हुन्छ, आवाजभन्दा प्रकाश बलियो हुन्छ, प्रकाशभन्दा बलियो केही पनि छैन। प्रकाशभन्दा बलियो पनि केही छ भनेदेखि त्योभन्दा धेरै शक्तिशाली मन हो। मनको मोलिक्युल एकदम सूक्ष्मभन्दा पनि महा अति सूक्ष्म चिज हुन्छ मनको, मनमा पनि मोलिक्युल हुन्छ भनेपछि के शक्ति हो नि यो है। तर त्यो कति सूक्ष्म भन्ने कुरा माइक्रोस्कोपले पनि हेराउन नसकिने हुन्छ। सबैभन्दा बलियो मन हुन्छ। त्यो शक्तिशाली मनले राम्रो होस् भनेर शुभ चितायो भने त्यो पनि राम्रो होला भन्ने लाग्छ मलाई। जस्तो मेरो श्रीमतीको क्यान्सर डायग्नोसिस हुँदाखेरि फोर्थ स्टेज थियो, भनेको लास्ट स्टेज हो त्यो। त्यसैलाई सबैको शुभकामना पाएको हुनाले मदन कृष्णको श्रीमतीलाई राम्रो होस् भए भनेर सबैले भनेको, सबैले थाहा भयो नि, राम्रो होस् भनेर भनेको हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा 6 वर्ष मैले टिकाएँ। त्यसरी त्यो शुभेच्छा भनेको राम्रो चिजको शुभेच्छा, राम्रो चिजको मनोकामना गर्नुपर्छ, जसले राम्रो केही न केही, केही न केही हुन्छ भन्ने लाग्छ मलाई।
शुभचरण दाईको चाहिँ क्यारिकेचर कसरी सिक्नुभयो?
म थाहा थिएन मलाई, म अलि मिल्छ कि जस्तो लागेर कोसिस गरेको,
अहिले त्यसै बोल्दाखेरि मेरो स्वर लागिरहेको छ मलाई।
साथीहरूले झन् उक्साइदिएको हुनाले मलाई त्यो मेरा जुत्ता है जापानी भन्ने चाहिँ त्यो गीतबाट हजुरले भन्नुहुन्छ नि,
तपाईँ के
त्यसमा मेरा जुत्ता है जापानी, मेलम्चीमा खाने पानी, यहाँ गाग्रो जुलुस जाने भन्ने गीत चाहिँ मलाई त्यो लय हुने बित्तिकै बिर्सिहाल्छु म शब्दै, तर त्यो बिर्सिनँ कि मैले, त्यो आउँदैन गाउन चाहिँ मलाई।
गाउनुहोस् त, मेरो स्वरमा गाउनुहोस् त,
स्वरमा चाहिँ स्वर चाहिँ गर्छु मैले अलिकति, त्यो गीतमा चाहिँ आउँदैन।
मेरो स्वरमा गाउनुहोस् त।
गीतमा हजुरले चाहिँ त्यो गाइदिनुहुन्छ कि भन्ने आशा गरेँ मैले।
मैले गाएर के हो, मेरो स्वर त मैले गाएर के हो नि,
पहिले चाहिँ ट्राई गर्दाखेरि कस्तो कस्तो आवाज आएको दाईको?
अब ट्राई गरेँ भन्ने कुरो कसरी ट्राई गर्ने? अब जति बेला पायो त्यति बेला ट्राई गरेर जाने पनि होइन। फेरि अब मैले यहाँ फोको टाँसेको थियो, फोको पनि यता देब्रेतिर टाँसेको थियो, त्यति पनि ज्ञान नभएको, यता दाहिनेपट्टि टाँस्नु पर्ने फोको बनाएर यता देब्रेपट्टि टाँसेर गरेको थिएँ सुरु सुरुमा मैले।
दाईको क्यारिकेचर गर्दा डर लागेन? दाईको अगाडि क्यारिकेचर गर्दा तपाईँलाई
कुट्दैन पिट्दैन समातेर लाने कि।
अनि कुट्ने पिट्ने हुँदैन। अब मैले बोलेका शब्दहरू चाहिँ सारभूत हुन्, अर्थपूर्ण हुन् भन्ने चाहिँ लागिरहन्छ सधैँभरि। मैले स्वर त निकाल्छु तर बेअर्थको स्वर निकालेँ मैले, अर्थविहीन कुरा बोलेँ भने चाहिँ मेरो अस्तित्व छैन भन्ने हिसाबले चाहिँ कान रातो रातो हराइहाल्छ कि उतिखेर।
कहिले काहीँ जस्तै दाईको क्यारिकेचर गर्दाखेरि अप्ठ्यारोमा पर्नु भएको छ कि कहीँ सुनाउँदाखेरि भएन मिलेन भन्ने कसैले कमेन्ट गर्नुभएको छ?
छैन, त्यस्तो त भएको छैन। त्यो इन्टरभ्यूहरू हेरिरहेको छु मैले, अनि इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो मैले नेपालमै उपचार गरेको, नेपालकै डक्टरले गरेको होइन।
ठुल्ठुलो विशिष्ट नेताहरूले चाहिँ सानो रुगाखोकी ज्वरो आयो भने पनि विदेशमा गएर ठुल्ठुलो महँगो हस्पिटलमा धेरै पैसा तिरेर राष्ट्रको ढुकुटी खर्च गरेर उपचार गर्ने, त्यो कारणले गर्दा पनि मैले चाहिँ सकेसम्म नेपालमै गरौँ भनेर त्यसरी गरेँ भन्नुभएको थियो हजुर।
यहाँ त्यो मलाई किन क्याच गरेँ मैले भने टाउकोबाट मेसिनले ग्रिल मेसिन जस्तो मेसिन हुन्छ अरे, त्यो मेसिनले यहाँबाट प्वाल बनाएर त्यसको तारहरू छिराएर यहाँसम्म ल्याएको छ, राख्नु भएको छ उहाँले। र त्यो डक्टरले आफ्नो प्रविधिद्वारा उहाँको पार्किन्सन ठिक पार्नको लागि यहाँबाट खोप्दाखेरि के भयो होला भनेर सोचेँ मैले। अनि उहाँले फेरि त्यसमा के भन्नुभएको थियो भने यो मस्तिष्क भन्ने यस्तो चिज हुन्छ अरे कि यहाँ यसले शरीरको सबै दुखाइहरूलाई चाहिँ स्मरण गरेर राख्छ, सङ्ग्रह गर्छ र जहाँ चिमट्यो भने पनि दुख्छ, दुखेको जानकारी दिन्छ, तर त्यहीँ खोप्यो भने त्यो दुख्दैन अरे उसलाई भन्नुभएको थियो हजुरले।
दाइ अब हजुरले धेरैलाई उडाउनु भएको छ, कमेडी भएको छ, तर तपाईँको आफ्नै आवाज चाहिँ निकाल्दाखेरि हजुरलाई त्यो सुन्दाखेरि कस्तो लाग्दछ दाइ?
एकदम मनन गरिरहेको थिएँ मैले, मेरो स्वर त्यस्तो रहेछ, त्यस्तो बुझिँदैन भने मलाई थाहा छ कस्तो सुनिन्छ भन्ने कुरा सबैले राम्रो मानेको हुनाले, सही मानेको हुनाले मैले पनि सही मानिरहेको थिएँ। र त्यो चिजबाट मैले स्वर अस्पष्ट हुँदा अब क्लियर गरेर बोल्नलाई प्र्याक्टिस गर्नुपर्छ भन्ने मलाई मनमा लागिरहेको थियो। हास्य व्यङ्ग्य क्षेत्रमा लागेको मान्छे कलाकारहरूले पोलिटिसियनहरूलाई पनि सुझाव गरिरहेको हुन्छन्। हास्य व्यङ्ग्य कलाकारहरूले सुझाव गरेको कुराहरूलाई पोलिटिसियनले मनन गरिदियो भने, त्यसलाई करेक्सन गर्न खोज्यो भने देशमा त्यसलाई धेरै राम्रो हुन्थ्यो, देश विकासमा समाजसेवामा धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। म पनि जब मैले भनेको कुरा अरूले सुनोस् भने म अरूले मेरो उसमा भनेको पनि त मैले सुन्नुपर्छ नि, म त्यसरी लिएको छु। हामीले पञ्चायत व्यवस्थालाई पञ्चायतको विरोध भनेर पञ्चायतकै विरोध पनि खास गरेको थिएन। पञ्चायत व्यवस्थामा भएको विकृति विसङ्गतिको कुरा, भ्रष्टाचारको कुराहरू, अन्याय अत्याचारको कुराहरूलाई मात्र भन्दाखेरि पञ्चायतै गयो। पञ्चायत व्यवस्था जाओस् भनेदेखि त्यो विसङ्गतिहरू, अन्याय अत्याचारहरू, भ्रष्टाचारहरू घटोस्, त्यो नहोस्, त्यसलाई हटाउनुपर्छ भन्ने हिसाबले मात्र गरेको, तर व्यवस्थै गयो।
दाइ अब हजुरले
किनभने व्यवस्थासँग धेरै सम्बन्धित थियो त्यो।
जस्तै अहिलेको कमेडीमा जस्तै नयाँ पुस्ताहरू आइरहेको हजुरले हेरिरहनुहुन्छ होला, कस्तो लाग्छ अहिलेको पुस्ताहरूमा कमेडीको सेन्सहरू, उनीहरूले गर्ने कन्टेन्टहरू कस्तो लाग्छ हजुरलाई चाहिँ?
कन्टेन्टहरू राम्रो छ, सबैले राम्रै गरिरहेछन्। यो पछिल्लो समयमा अलिकति आएर धेरै जसो उसको श्रीमतीलाई उसले लभ गर्ने, उसको श्रीमतीलाई उसले पट्याउने, यस्तो खालको बढीमा जोड दिइरहेको छ। त्यस्तो पनि कहिलेकाहीँ रमाइलो हुन्छ, तर सधैँ त्यसैलाई मात्र तन्काइरहनु त्यति फ्रुटफुल त्यति राम्रो हुँदैन। अब त युट्युबको जमाना आइसक्यो, टिभी मोबाइलमा आइसक्यो, मान्छेले टिभी नै हेर्दैन। मान्छेले टिभी हेर्नेको, मेरो घरमा टिभी नखोलेको महिना भइसक्यो, टिभी नै खोलिँदैन अहिले। यस्तो अवस्थामा रेडियो चाहिँ खोलिन्छ, रेडियोमा त्यो गाडीमा हिँड्दाखेरि रेडियो अन गरिरहेको हुन्छु है, रेडियो चाहिँ खोलिरहेको हुन्छु। टिभी अन नगरेको त्यही भयो। त्यो अन गर्न छोडेको टिभीलाई अन गराउन राम्रो कार्यक्रम दिन सक्यो भने अन हुन्छ फेरि। त्यो उसो साथीले उसले पट्याउने, उसो साथीले उसले पट्याउने, त्यस्तो खालको नगरिकन सोसियल सन्देशहरू, नेसनल सन्देशहरू, पोलिटिकल सन्देशहरू नै दिएर गऱ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। जस्तो अहिले पनि सामाजिक सन्देशहरू दिनुपर्ने कुराहरू, सुधार गर्नुपर्ने कुराहरू प्रशस्त छन्। 21औँ शताब्दी जस्तो अवस्थामा आएर खुल्ला दिसापिसाब गर्नु हुँदैन भनेर शुद्ध भनिदिनु पर्ने देशको अवस्था यस्तो छ होइन। भनेपछि त्योभन्दा राम्रो राम्रो कुराहरू भन्नु त कति बाँकी छ, कति बाँकी छ त्यस्ता कुराहरू होइन।
धेरै बाँकी छ। मैले हजुरसँग बसेर गफ गर्न पाएँ, यो मेरो लागि लेखेर छ, सौभाग्यको कुरो, मैले मौका पाएँ, खुसी लागेको छ। हजुरले भने जस्तै मैले थोरै केही भन्न मन लाग्यो प्रभाजी। जस्तो कि हाम्रा हाँस्य व्यङ्ग्यका विषयवस्तुहरू, हाम्रा कला सिर्जनाका विषयवस्तु अब कस्ता भइदिउन् जस्तो लाग्छ भने मलाई चाहिँ यस्तो गर्न मन लाग्छ कि नेपालका मौलिक उत्पादनहरू बढाउनु पऱ्यो नि। अनि हाम्रो मौलिक बिउ बिजनै हरायो अहिले, कृषि भूमि हो, अहिले अरू देशबाट ल्याउने, अनि माटोमा रासायनिक चिजहरू हुने, माटो बिग्रिने, उत्पादन बिग्रिने, त्यतापट्टि पनि हाम्रो चिन्ता हो नि त। हामी त माटो रहेन भोलि भने त के उब्जाउ हुन्छ र खाने त मान्छेले सबै विदेशबाट पठाइदिएर हामी त परनिर्भर हुने भयौँ नि त। आत्मनिर्भर बन्नका लागि पनि ठुलो सोचाइ राखेर गऱ्यो भनेदेखि हाँस्य व्यङ्ग्य पनि हुन्छ, त्यसमा एउटा सन्देश पनि जान्छ, त्यो खालको स्वतन्त्र ढङ्गले चाहिँ मान्छेहरूले गर्नुपर्छ भन्ने कुरा। त्यो अर्काको श्रीमती पट्याउने पट्याउने त रमाइलो त रमाइलो हुन्छ नि होइन।
रमाइलो भयो भने केही त्यसबाट फ्रुटफुल कम हुनसक्छ अथवा नहुनै पनि सक्छ, अथवा धेरै भयो भने केही नहेर्नु पनि सक्छ। त्यो सामाजिक सन्देश दिने चिज थुप्रो छ, अझै पनि थुप्रै थुप्रै छ सन्देशहरू, त्यतातिर ध्यान दियो भने राम्रो हुन्छ।
जिनको प्यान्ट लाउँछौँ हामी, दौरा सुरुवाल लाउनु सक्छौँ।
अनि अर्को त्यो जातीय ल्याङ्ग्वेजमा क्यारिकेचर गरेर पनि त्यो धेरै गरेर राम्रो हुँदैन। त्यसले हाँस उठ्छ तर चित्त पनि दुख्छ।
हजुरहरूलाई पनि एकचोटि अप्ठ्यारो भएको थियो अरे अमेरिकामा जाँदाखेरि भन्ने सुनेको थिएँ मैले त्यो प्रहसनमा।
छैन छैन, जातीय कारणले भएको छैन। त्यो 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 पोलिटिकली यो सङ्घीयतालाई, जातीय सङ्घीयता नराम्रो हुनसक्छ भन्ने चिजलाई चाहिँ यो गर्नु भएन भनेर आवाज उठाएको थियो र केही पनि केही फरक परेन हामीलाई, केही फरक पर्दैन पनि। हामीले नसोचिकन काम गर्दै गर्दैनौँ, धेरै सोचेर मात्र हामीले गरेको हुन्छौँ। यो जातीय ल्याङ्ग्वेजलाई क्यारिकेचर गर्दाखेरि इभन मलाई नेवारी भाषालाई, नेपाल भाषालाई क्यारिकेचर गरेर गर्दाखेरि हाँस उठ्छ कतिपय ठाउँमा, मलाई पनि हाँस उठ्छ, तर त्यो चिजलाई अरू त के कुरा हरिवंशले गर्यो भने पनि मलाई चित्त दुख्छ। म हाँसिरहेको होला तर मनमा के गरेको भने जस्तो त्यो किन त्यो गराउने, त्यसलाई अरू पनि त अरू थोक पनि गर्नु छ। हामी पनि ल्याङ्ग्वेजलाई क्यारिकेचर गरेर हरिवंशलाई क्यारिकेचर गराएर त्यो हामीले गरेको छौँ, तर जातलाई उठाएको छौँ, फेरि समुदायलाई माथि उठाउने हिसाबले गरेको छौँ।
माथि माथि उठाएर गरेको छु। त्यसो गर्दा केही राम्रो हुनसक्छ। जातीय खसाले ल्याङ्ग्वेज सुधार हुँदैन। अब त्यो जापानिजहरूलाई र भन्नै सक्दैन, ल भन्नै सक्दैन, नेपाल रु भन्छ।
नेपाल
अब त्यो नेपाल भने त्यसलाई उडाउने हिसाबले भनेर राम्रो हुँदैन क्या, सिम्पल ल्याङ्ग्वेज छ।
उनीहरूको ल्याङ्ग्वेजै त्यस्तो हो।
अब रसियन भाषामा ह भन्ने हुँदैन, हरिहर हमाल भन्नेले खरिखर खमाल भन्छ।
ओके, दाईहरूको एकदमै
त्यो इन्टोनेसन त सुधार्नु भने एकदम गाह्रो हुन्छ, होइन, गाह्रो हुन्छ। म कतिपय नेपाल भाषामा लाग्ने कलाकारहरूलाई भन्छु भने ल्याङ्ग्वेज पनि सुधार, ल्याङ्ग्वेज इन्टोनेसनहरूलाई सुधार्न सकिन्छ, प्र्याक्टिस गऱ्यो भने
आज जन्मदिन हरिदाईको पनि हो, दाई पनि फ्रेममा आइदिनुको लागि म अनुरोध गर्दछु।
सुधार्न सकिन्छ भनेको छु मैले।
दाईलाई आज शुभकामना छ जन्मदिनको, धेरै धेरै शुभकामना दाई।
म कहाँ बस्छु
कस्तो राम्रो
दाई आज के अरे सुबोधजीले मदन दाईको क्यारिकेचर गरेको सँगै भेट गराएको मैले।
त्यसैले त मैले मदन दाई सम्झेरै काखमा बस्यो।
गफ गर्नु पाइयो, बस्नु पाइयो।
कति राम्रो, साँच्चीकै एकदम ट्यालेन्ट, साँच्चै एकदमै ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ। मैले अडियोमा सुनेको, भिजुअलमा आजदेखि लोभ लाग्यो मलाई, एकदम राम्रो मान्छे।
सुबोधजी केही जान्छ कि?
मलाई चाहिँ त्यो घनश्याम दाई भनेकै मनपर्छ, लाल पूर्जाको।
गर्नु न।
यो घनश्याम दाई त कस्तो छ, घनश्याम दाई त कस्तो छ भने नि धुराम बाबु भन्ने त्यसमा होइन, धुराम पण्डित। कोठा चाहिँ दुईवटा मात्रै निकाल्नु पर्यो भनेर विचार गरेको, कोठा चाहिँ दुईवटा मात्रै निकाल्नु पर्यो भनेको, यतापट्टि चाहिँ आमालाई राख्नु पर्यो अनि यतापट्टिको कोठा चाहिँ म आफै बस्नु पर्यो, कहिलेकाहीँ पाहुना आयो भने चाहिँ उतापट्टि बनाउनु पर्यो।
बनाउनु चाहिँ दुइटा मात्रै भनेको छ पाहुनालाई पनि।
दाईलाई शुभकामना मदन दाईको स्टाइलमा।
हजुर।
हरिभाइलाई मैले शुभकामना बिहानदेखि अहिलेसम्म लगभग 5 चोटिसम्म दिएछु होला है। अरू अरू मिडियाहरू पनि बाहिर कुरेर बसिरहनु भएको छ, उहाँहरूको पालामा पनि मैले दिनुपर्छ होइन। तर उहाँ हरिभाइलाई दिने शुभकामना भनेको मेरो मनदेखि दिने शुभकामना मैले सधैँभरि दिइराखेको हुन्छ। जन्मदिनको दिन मात्रै दिने खालको शुभकामना होइन, मेरो सधैँभरि शुभकामना छ। र मैले उसलाई शुभकामना दिएर पन्छेर पर बस्ने खालको मेरो औपचारिक शुभकामना होइन। ऊ भएन भनेदेखि म पनि छैन जस्तो हो। त्यस कारण ऊ म ठुलो, म एक हो भने ऊ 10 हो। त्यसरी शुभकामना त मेरो महँगो शुभकामना छ उसलाई।
दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। हजुर एकदम दीर्घायु रहनुहोस् दाई, हजुरलाई हामीलाई आशीर्वाद दिइरहनुहोस् हजुरले। र दाई हजुरले केही छ कि दाई उहाँलाई?
मैले शुभकामना हिजैदेखि दिएको छु, हिजै पनि शुभकामना दिएको थिएँ, जहिले पनि शुभकामना छ।
ओके, दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना र दाल भात तरकारीको लागि पनि धेरै धेरै शुभकामना हजुरहरूलाई। हस्।